अलिकति सायदै तपाईँहरूको शरीर बस्दा बस्दा थुप्रै कुराहरू सुन्दा सुन्दा सायद तपाईँको शरीर अलिकति अलस्य भएको जस्तो मलाई लाग्यो। अनि हामी है सेवकाईलाई हामी सुरु गर्दै गर्दा अनि हाम्रो सेवकाई सुरुदेखि अन्तसम्म हुँदै गर्दा हामी थुप्रै प्रकारको आत्मिकी रमाइलोहरू गर्दै हामी सेवकाईलाई हामी सुरु गर्छौँ अनि अन्त पनि गर्छौँ। अनि त्यो कुरा आज हामी गर्दै यहाँसम्म हामी आएका छौँ। र एकचोटि तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुहोस् न एकताल है, चरकचुरुक उठ्नुहोस् न र तपाईँले आफ्नो हातहरूलाई माथि उचालेर ताली बजाइदिनुहोस् न जोडसँगले, कति बज्दो रहेछ ल। हुन्छ, बस्नुहोस्। अनि यता हेर्नुहोस् है, तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँ असाध्यै असल हुनुहुन्छ, साथी हुनुहुन्छ, असाध्यै सुन्दर, असाध्यै असल तपाईँ हुनुहुन्छ भन्नुहोस् न। एकजना भन्नुहोस्, नलजाउनुहोस्। त्यो चाहिँ आज म तपाईँलाई भन्न गइरहेको छु, हामी चाहिँ कसरी असाध्यै राम्रो व्यक्ति हुँदो रहेछौँ त भन्ने कुरा आज भन्न गइरहेका छौँ। तपाईँ असाध्यै कतिको राम्रो हुनुहुन्छ, हामी कस्तो छौँ भन्ने कुरालाई आज हेर्नेछौँ। आमेन। अनि आज म तपाईँको बिचमा परमेश्वरको वचन राख्दै गर्दा मैले आज दिनमा 8वटा दबाई खानु पर्दैछ। अहिले 4टा खाएर बसेको, अब अहिले फेरि 4टा खानुपर्छ र पनि जाति भएको छन्, दुखिरहेछ। अनि मलाई शङ्का लाग्दैछ म फेरि पनि एकताल फेरि जानुपर्छ कि भनेर। तर म जाँदिनँ भन्ने चाहिँ मैले मनमा भित्र अटोट राखेको छु, टन्सिल भएर। अनि 4टा दबाई अहिले बिहान खाएको र पनि दुखिरहँदा कस्तो हुन्छ, अनि फेरि भएर 4टा खानु, दिनमा 8वटा खाँदा त्यहाँदेखि दबाई यस्तो खालको हार्ड दबाई छ। अनि नभए त म आज डक्टरले भने बेसी नबोल्नु भनेको छ, बेसी बोल्दै गर्दा तिम्रो घाँटीमा असर पर्छ, नबोल्नु भनेको छ। अस्तिको हप्ता यहाँ चर्चमा म बोल्दै गर्दा माइक यो बिजुली बत्ती थिएन, अनि त्यति बेला बोल्दै गर्दाखेरि पेन किलर खाइकन बोलेको, त्योभन्दा 3 दिन अगाडिदेखि मलाई दुखेको, त्यति बेला झन् म जोड जोड बोलेँ, फेरि सुन्थेन तपाईँहरूले, यो इस्यु गर्थेन। अनि त्यहाँबाट म हिजो अस्ति शुक्रबार बुधबारसम्म मैले पेन किलर खाँदै बसेँ, त्यहाँदेखि बिहिबार चाहिँ म डक्टर देखाउनु गएँ र आज त्यो दबाई खाँदै म फेरि तपाईँको बिचमा उभिरहेको छु। म निराश छुइनँ र म हताश छुइनँ, किनभने हाम्रो जीवन आउनु भएको छैन, बाउहरू कतिजना आमाहरू आउनु भएको छैन। आजको दिन विशेष दिन हो। हामीले प्रभुलाई दिने समयहरूमा चाहिँ हामीले बेची खानु हुँदैन। प्रभुको समय हामीले प्रभुलाई दिने समय हामीले प्रभुलाई नै दिनुपर्छ। त्यो समय हामीले व्यवसाय गरेर हर कुराहरू गरेर चाहिँ प्रभुलाई हामीले बेच्नु हुँदैन। यहुदाले त्यसरी बेचेको छ। उसले आफ्नो शरीरको अभावको निम्ति चाहिँ प्रभुलाई बेचिदिएको छ। भन्नुभयो, सिजरलाई दिने सिजरलाई देऊ, परमेश्वरलाई दिने परमेश्वरलाई देऊ। परमेश्वरलाई दिने अघि एउटा बाउले भने परमेश्वरलाई दिने भाग दशांश भाग परमेश्वरलाई देऊ, तर है आफूले चलाउने आफूले चलाऊ। अनि आज हामीले परमेश्वरलाई दिने समय प्रभुलाई दिनुहोस्, अनि शरीरलाई दिने समय तपाईँले शरीरलाई दिनुहोस्। अनि जब हामी यो कुरालाई जब हामी ठिक ब्यालेन्समा राखेर जब चल्छ भने त्यो परिवार आशिषित भएर जान्छ। आमेन। अनि त्यो परिवार यस्तो खालको आशिषित हुन्छ, कसैले पनि त्यो परिवारलाई हल्लाउनु सक्दैन। आज नजानु चर्च, हाम्रोमा जाउँ, आज नजानुहोस्, त्यो घरमा बिमार आओस् कि, त्यो घरमा दुःख होस् कि, दुनियाँभरको परिस्थिति आओस् कि, तरै पनि त्यो परिवारले परमेश्वरलाई भुल्दैन, अनि परमेश्वरको सेवकाईलाई भुल्दैन। आमेन। र त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो सेवकाईलाई हामीले यो चर्चले नि, यो चर्च हामी आइरहेको छौँ नि, अहिले चर्चमा हामी आइरहेको छौँ नि, यो चर्चले हामीलाई ठुलो गुण लागेको छ। अर्थात् यो मण्डलीले, अर्थात् प्रभु येशू ख्रीष्टले अनि यही चर्चले आज हामीलाई यतिको बनाएको छ भने नि हामीले यो चर्चलाई कहिले भुल्नु हुँदैन। मैले आज जान्ने भएर यो चर्चदेखि अर्को चर्च खोल्दै, अरू चर्चहरूमा जाँदै, हरेक कुराहरू गर्दै हामीले यो चर्चको गुणलाई हामीले कहिले पनि भुल्नु हुँदैन। आज यत्रोजना हुनुहुन्छ यहाँ, धेरैजना छ, धेरै जवानहरू पनि बढ्दै जान्छन्, अनि हामी ट्रेनिङ गरेर पनि आउँला, तर यो बाटो हिँड्दै गर्दा महिमा गर्दै हामी जानुपर्ने हुन्छ। र हामी एउटा सानो खण्डलाई हेर्न गइरहेका छौँ र एउटा यो खण्डबाट दुईवटा खण्ड छ, छोटो छोटो खण्ड छ, अनि त्यसलाई हामी हेर्छौँ।
तर त्यहाँबाट हामी एउटा बुनियादी कुराहरूलाई हामी हेर्छौँ, हाम्रो व्यक्तिगत जीवनमा भइरहेको कुराहरूलाई हामी हेरौँ। अनि हाम्रो व्यक्तिगत जीवनमा चलिरहने कुराहरू, आइरहने कुराहरू, गरिरहने कुराहरूलाई आज हामी के गर्न गएका छौँ, हेर्न जानेछौँ। र विशेष गरी अनि आज हामी चर्च आइरहेका छौँ र अहिले हाम्रो चर्च आफ्टर विशेष मैले तपाईँलाई भोइस क्लिप तपाईँलाई मैले मोबाइलमा पठाएको थिएँ, त सायद तपाईँले हेर्नुभएको छ। अब चर्च आफ्टर चाहिँ अब हामी वचन हामी आजको सङ्गतिलाई अलिकति सर्टमा गरेर अनि चर्च आफ्टर चाहिँ हामी है युनियन नानाकोमा गएर यसो अलिकति सघाउ पुऱ्याउनेछौँ भनेर हामीले मैले तपाईँलाई भनेको थिएँ। हामी त्यहाँनिर गएर यसो पद चाहिँ तपाईँले एउटा खोलिराख्नुहोस् होला, मत्तीको सुसमाचारको किताब 5 अध्यायको 8 पदलाई खोलिराख्नुहोस्, खोली चाहिँ राख्नुहोस्। बिचमा पछाडि यहाँ बस्तीबाट हाम्रो दाजु आउनुभएको रहेछ। दाजुको नाम के भन्छ?
मैतरास।
मैतराज। प्रभुबाट मैतराज है।
हो। प्रभुबाटै हो।
धन्यवाद, तपाईँ चर्चमा आउनुभएछ, प्रभुले धेरै आशिष दिउन्। र यसरी हाम्रो नाना जमुना नाना पनि आउनुभएको छ र यसरी तपाईँहरूलाई हामी एकदमै स्वागत गर्छौँ। धेरैचोटि चाहिँ है यसरी माइत आउँदै गर्दाखेरि चाहिँ चर्चमा आउनु, चर्च झन् माइत घरभन्दा ठुलो कुरो हो, त्यसले गर्दा आउनु असल कुरा हो र परमेश्वरले उहाँहरूलाई धेरै आशिष दिउन्। र यहाँ यसरी लेखिएको छ, म पढेर सुनाउँछु। धन्य धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। धन्य त्यो व्यक्तिहरू जसले चाहिँ तिनीहरूले चाहिँ त्यो व्यक्ति चाहिँ धन्य हो जसले चाहिँ परमेश्वरलाई तिनीहरूले के गर्नेछ अरे, देख्नेछ। हृदयमा शुद्ध हुनेले चाहिँ परमेश्वरलाई के गर्छन् अरे, हजुर देख्छन् अरे। कति मजाको कुरा यहाँ बताएको छ। अनि आज म तपाईँलाई के बताउन गइरहेको छु भन्दाखेरि यो पदलाई पढ्दै गर्दा अनि यसबाट अलिकति अगाडि के बताउन गइरहेको छु भन्दाखेरि मानिसहरूले तपाईँहरूले मलाई मन पराउनुहुन्छ, तपाईँहरूले मलाई धेरै मन पराउनुहुन्छ अनि तपाईँहरूले मलाई माया पनि गर्नुहुन्छ। म असल भएको कारणले गर्दा मात्रै तपाईँले मन पराउनु भएको छ होइन, तर तपाईँहरू धेरै असाध्यै असल व्यक्तिहरू हुनुहुन्छ। आमेन। तपाईँहरू पनि धेरै असल हुनुहुन्छ र नै तपाईँले मलाई के गर्दै हुनुहुन्छ, हजुर मन पराउँदै हुनुहुन्छ। धेरैचोटि मिस्टेक छ यहाँनिर। अब इसाई जीवन र प्रभुलाई पाउने व्यक्ति र प्रभुलाई नपाउने व्यक्तिको अब यहाँनिर अलिकति चर्चा हुन्छ। तपाईँले मलाई के गर्नुहुन्छ, धेरै मन पराउनुहुन्छ। अन्त मन मात्रै पराउनुहुन्न, तर तपाईँहरूले मलाई धेरै माया गर्नुहुन्छ। धेरै मानिसहरू छ जसले चाहिँ प्रभुलाई पाएको छैन, अन्य मानिसहरू उनीहरूले पनि मलाई पुरा मन पराउँछ, मन चाहिँ पराउँछ, तर तपाईँहरूले चाहिँ मन पनि पराउनुहुन्छ, तर तपाईँहरूले चाहिँ मलाई माया पनि गर्नुहुन्छ। हालेलुया। त्यहाँ डिफरेन्स छ कि छैन भन्नुहोस् त? मन पनि पराउनुहुन्छ अनि तपाईँले मलाई माया पनि गर्नुहुन्छ। अनि जसले चाहिँ प्रभुलाई पाउनु भएको छ नि, यहाँ धेरै मानिसहरूले मलाई मन पराउँछ, धेरै मानिसहरूले मेरो गुणगान गर्छन्, तर उनीहरूले चाहिँ मलाई मन मात्रै पराउँछन्, तर माया भन्ने कुरा चाहिँ अब अझै धेरै माया चाहिँ तपाईँहरूले मलाई गर्नुहुन्छ। भन्नु चाहेको कुरा चाहिँ म असल भएको कारणले मात्रै तपाईँले मन पराउनु भएको होइन, माया गर्नुभएको होइन, तर तपाईँहरू पनि असाध्यै असल र है राम्रो हुनुहुन्छ र नै तपाईँले पनि मलाई के गर्नुभएको, माया गर्नुभएको, मन पराउनु भएको। अब तपाईँले राम्रो ध्यान दिनुहोस् है यो कुरोमा चाहिँ, फेरि अहिले बुझ्नु गाह्रो पर्छ तपाईँले यदि ध्यान दिनु भएन भने। किन भन्दाखेरि नि तपाईँले किन चाहिँ मलाई मन पराउनु भएको हो भन्दाखेरि, तपाईँले किन चाहिँ मलाई माया गर्दै हुनुहुन्छ भनेपछि त तपाईँ नै असल हुनुहुन्छ नि त, तपाईँ नै शुद्ध हृदयको भएको हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि तपाईँले मलाई के गर्दै हुनुहुन्छ, मन पराउँदै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ। उदाहरणको निम्ति नि प्रभु येशू ख्रीष्ट नि शुद्ध र पवित्र हुनुहुन्छ।
प्रभु येशू ख्रीष्ट शुद्ध अनि पवित्र हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, शुद्ध हुनुहुन्छ। तर प्रभु येशू ख्रीष्टले नि पापीहरूलाई माया गर्नुभयो। गर्नुभयो कि भएन भन्नुहोस् त? प्रभु येशू ख्रीष्टले पापीहरूलाई माया गर्नुभयो, तर प्रभु येशू ख्रीष्ट त पवित्र हुनुहुन्छ त अन्त फेरि शुद्ध हुनुहुन्छ त फेरि, तर फेरि पनि प्रभु येशू ख्रीष्टले चाहिँ पापीहरूलाई चाहिँ अत्यन्तै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ भन्नुहोस् त? पापलाई घृणा गरेर पापीलाई माया गर्नुभयो। अनि हामीलाई पापीहरूलाई माया गर्नुभएको कारणले गर्दा नै उहाँले चाहिँ आफ्नो है जीवनलाई क्रुसमा बलिदान दिएर चाहिँ हामीलाई बचाउनु भयो। आमेन। अब पुरा कुरा बुझ्दै हुनुहुन्छ मैले भन्नु चाहेको कुरा। म असल भएर चाहिँ तपाईँले त्यति माया गर्नुभएको होइन, म मात्रै असल भएर तपाईँले माया गर्नुभएको होइन, म असल भएर तपाईँले मलाई मन पराउनु भएको होइन, तर तपाईँ पनि असल हुनुहुन्छ र नै तपाईँले मलाई के गर्नुभएको हो? परमेश्वरलाई देख्नुभएको कारणले गर्दा, देख्ने व्यक्तिहरू तपाईँहरू हुनुभएको कारणले गर्दा तपाईँहरूले मलाई मन पराउनु भएको, माया गर्नुभएको। आमेन भन्नुहोस् न। अनि म तपाईँलाई धेरै माया गर्छु, म तपाईँलाई धेरै मनपर्छ मण्डली, तपाईँको निम्ति धेरैचोटि म सुत्दिनँ पनि, धेरैचोटि तपाईँको परिवारमा कतिवटा कुरा हुँदै गर्दा म फिक्रीमा हुन्छु। किन भन्दाखेरि म तपाईँलाई धेरै माया गर्छु, किनभने मैले परमेश्वरलाई के गरेको छु? हजुर देखेको छु। मेरो पनि हृदय के छ? शुद्ध छ। त्यसले गर्दाखेरि आज मैले परमेश्वरलाई देख्ने हृदय जसको छ नि, शुद्ध हृदय छ नि, त्यो व्यक्तिले जसलाई पनि मन पराउँछ, जसलाई पनि प्रेम गर्छ। हालेलुया। अनि आज यहाँनिर चाहिँ तपाईँले मलाई धेरै माया गर्नुहुन्छ, धेरै मन पराउनु, उहाँ एकदम प्रेमिलो हुनुहुन्छ, उहाँमा कुनै कुराको असम्भव छैन। परमेश्वर चाहिँ यस्तो सिद्ध हुनुहुन्छ, यस्ता खाल खालको तरिकाले हामी के गर्न सक्छौँ? परमेश्वरलाई हामीले देखिरहेका छौँ। भनिसके पश्चात अनि आज मैले तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ अब यहाँनिर डिफरेन्स छ। तपाईँले मलाई त अनि त्यसै कारणले गर्दा प्रभुले भन्नुभयो, पावलले भन्नुभयो, तिमीहरूमा यो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भनेको छ पावलले। तिमीहरूमा चाहिँ यो मन होस् जो ख्रीष्ट येशूमा थियो भनेपछि ख्रीष्ट येशूको मन चाहिँ कस्तो थियो भन्ने कुरा तपाईँलाई थाहा छ नि। मैले तपाईँलाई बताएँ नि, उहाँले पापीहरूलाई के गर्नुभयो? माया गर्नुभयो। ऊ तलबाट गिजाउनेलाई, थुक्नेलाई, हे पिता यो छोरालाई क्षमा गरिदिनुहोस्, यो छोरीलाई क्षमा गर्नुहोस्, यसले के गर्दैछ, यसले मलाई के के गर्दैछ, यसलाई क्षमा गर्नुहोस्। कस्तो अगापे प्रेम होला त्यो, कस्तो माया होला। उसले मनै पराएको छैन, यस्तो तरिकाले हेरेको छ, मन पराएको छैन प्रभुलाई क्रुसमा यस्तो रिसले हेरिरहेको छ, तर पनि प्रभुले त्यहाँबाट यस्तो मायाले हेरिरहेको छ कि प्रभु पिता यसले के गरिरहेछ, यसलाई क्षमा गर्नुहोस्, जान्दैन यसले। भनेपछि चाहिँ त्यो माया कस्तो माया होला प्रभुले गर्नुभएको। अनि त्यो माया चाहिँ तपाईँ र मेरो त्यो दृष्टिकोण, त्यो प्रभुले गर्दै गरेको वास्ता भन्ने कुरा चाहिँ अब हाम्रो हृदयमा पनि, हाम्रो जीवनमा पनि आउनुपर्ने रहेछ। किनभने पावलले त्यही कुरा बताउँछ, तिमीहरूमा यो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अनि उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसित बराबरको हुनलाई जोगाइरहेको धन जस्तो सम्झिनु भएन। यहाँनिर भन्छ, उहाँले तिमीहरूको स्वरूपमा भएर, उहाँले परमेश्वरको स्वरूपमा भएर भनेको छ। प्रभु येशू ख्रीष्टले परमेश्वरको स्वरूपमा भएर चाहिँ मान्छेलाई के गर्नुभयो? प्रेम गर्नुभयो भनेको छ। पवित्र आत्मा परमेश्वरले चाहिँ संसारलाई यति धेरै प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, सबै कुराहरू देख्नुभयो, अनि उहाँले एकलौटे पुत्रलाई पठाउनु भयो हाम्रो लागि। सक्छ नि जसले पनि दामी दामी कुराहरू भन्न सक्छ नि मानिसहरूले, तर काम हुँदैन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आजको दिनमा परमेश्वरले तपाईँ र मलाई भन्दै गरेको कुरा चाहिँ नि ख्रीष्टको जस्तो स्वरूप अब तपाईँ मेरो जीवनमा आउनुपर्छ। आमेन। ख्रीष्टको स्वरूप भएको मान्छेले चाहिँ नि प्रभुले यसरी भन्नुभयो एउटा जग्गामा, तिमीले मलाई विश्वास गर्यो भने मैले भन्दा पनि ठुलो काम गर्नेछौ भन्नुभयो। अनि यता आएर जब हामीले हेऱ्यौँ भने शास्त्री र फरिसीलाई प्रभुले मन पराउनु भएन। ए तिमीहरू त है कप्टीहरू भन्यो, तिमीहरू चाहिँ एउटा कपुरलाई चिहानमा हामी हेर्छौँ भने कपुरहरूमा चुना लगाएको हुन्छ, चुना लगाएर सफा देखिन्छ, तर त्यो भित्र चाहिँ सुकेको हाडहरू छ, कुहिएको हाड मासुहरू छ, तिमीहरू त्यस्तै छ तिमीहरूको हृदय भनेर प्रभुले भन्नुभयो। भनिसके पश्चात प्रभुले अर्को ठाउँ यसरी भन्नुभयो, तिमीले मलाई विश्वास गर्यो भने मैले भन्दा पनि ठुलो काम।
गर्नेछौँ। ठुलो काम गर्नेछौँ भनेपछि त अहिले त के देख्छौँ भने चङ्गाइ गर्ने, पुर्लुकै डाल्ने, उफ्रिने, यस्तो मात्रै त देख्छौँ हामी। त्यो ध्यानै हाम्रो त्यस्तोमा छ। तर वास्तविक कुरा चाहिँ यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। अनि ठुलो काम चाहिँ नि प्रभुले जो गर्नु छ त्यहाँ गरेर नि शास्त्री र फरिसीलाई त प्रभुले मन पराउनु भएन नि, जो चाहिँ ढट्टुवाहरू थियो, जो चाहिँ यो शास्त्री र फरिसीहरू चाहिँ कप्टीहरू थियो नि, अब तपाईँ र मैले कप्टीहरूलाई पनि माया गर्न सक्नुपर्छ। त्यही नै ठुलो काम हो। आमेन। प्रभुले गर्नुभएको काम, प्रभुले भन्दै गरेको कुरा चाहिँ त्यो कुराहरूबाट पनि सुरु हुन्छ। कप्टी न कप्टी छ तपाईँको साथी, तर त्यसलाई तपाईँले माया गर्न सक्नुपर्छ। घमण्डी न घमण्डी छ तपाईँको साथी, त्यसलाई तपाईँले माया गर्न सक्नुपर्छ। हो। अब रिस उठ्दो न रिस उठ्दो छ तपाईँको साथी, त्यसलाई तपाईँले माया गर्नु सक्नुपर्छ। नलेजले, हाम्रो बाहिरी ज्ञानले, बुद्धिले, ट्यालेन्टले यहाँनिर त्यो प्रकारले मैले गरेँ भने हामी भोलिको दिनमा नै हाम्रो सेल ढल्छ, भोलिदेखि नै हामी सेवकाई गर्न सक्दैनौँ। तर प्रभुको आत्मामा भएर जब हामी गर्छौँ भने पवित्र आत्माले हामीलाई धेरै समयसम्म उहाँले हामीलाई यो सेवकाई गर्नमा उहाँले सहायता गर्नुहुन्छ। आमेन। र आज तपाईँले बुझ्नुभयो। अनि मैले एउटा भर्सलाई तपाईँलाई मत्तीको 5:8 पद तपाईँलाई मैले पढ्नु लगाएँ। अनि दोस्रो तपाईँले यो नोट गर्नुहोस्, फिलिपी 2 अध्यायको 5-6 पदलाई तपाईँले नोट गरेर राख्नुहोस्। अनि घरमा गएर तपाईँले पढ्नुहोस्। तपाईँले कसलाई चाहिँ असाध्यै तपाईँलाई मन परेको व्यक्ति चाहिँ को छ, तपाईँले पहिला चाहिँ तपाईँले के गर्नुहोस्, आफ्नो पिक्चर बनाउनुहोस्, आफ्नो अगाडि आँखामा ल्याउनुहोस्। आमाले पनि त्यसै गर्नुहोस्, बाबुले पनि त्यसै गर्नुहोस्, पिक्चर ल्याउनुहोस्। तपाईँले कसलाई चाहिँ बेसी मनपर्छ, एकदमै माया पनि गर्नुहुन्छ, मन पनि पर्छ हो, अनि त्यो व्यक्तिलाई तपाईँले आफ्नो आँखामा ल्याउनुहोस्। जब हामी बाइबलमा हेऱ्यो भने यो त तपाईँलाई अलग्गै कुरा मैले तपाईँलाई बताएँ। अनि बाइबलमा एउटा सिलोआम भन्ने जग्गा छ, जहाँ चाहिँ एकजना अन्धो मान्छेलाई नि प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्नुहोस् त, अन्ध मान्छे लाई चाहिँ आँखामा चाहिँ के लगाइदिनु भयो, हिलो लगाइदिनु भयो। अनि हिलो लगाएर चाहिँ जाऊ सिलोआममा गएर के गर, हजुर तलाउमा गएर के गर, हजुर धुवा भनेर प्रभुले भन्नुभयो। अनि त्यहाँबाट चाहिँ त्यो मान्छे नि बिचरा एउटा अन्ध मान्छे जसले चाहिँ प्रभु भएकोमा आएको, उसले जसले चाहिँ चङ्गाइ पाउनको लागि आएको, दृष्टि पाउनको निम्ति आएको, तर प्रभुले नि आज त्यो मान्छेलाई हिलो लगाइदिनु भयो आँखामा। अन्त हिलो लगाइदिएर चाहिँ प्रभुले भन्नुभयो, जाऊ सिलोआमको तलाउमा गएर तिमीले आफ्नो त्यो आँखालाई पखाल। कसरी गयो होला बिचरा त्यो ठाउँमा त सिलोआम त्यो ठाउँलाई थाहा छ, त्यो अन्धलाई यो जग्गा थाहा छ होइन, यो जग्गामा गएर चाहिँ के गर्नुपर्छ, यहाँनिर मान्छेले पानी थाप्छ, नुहाइधुवाइ गर्छ, यहाँबाट पानी बोक्छ मान्छेले भनेर सबै थाहा छ उसलाई, त्यो बाटो सधैँ हिँडिरहेको। तर त्यो धेरै टाढोमा थियो त्यति बेला जब प्रभुले चाहिँ हिलो लगाइदिनु भयो। अनि जब हिलो लगाइसकेपछि त्यो सिलोआममा गएर नि त्यो अन्धोले नि त्यो पखालेको छ। अनि पखाल्दै गर्दा नि उसले आँखा त्यहाँनिर दृष्टि पाएको छ। आमेन। अनि त्यो धुँदै गर्दाखेरि आँखा देख्दै गर्दा ऊ कति खुसी भयो। अनि त्यहाँबाट भन्छ नि उसले, त्यहाँबाट उसले भन्छ, मलाई यो निको पार्ने मान्छे, यो हिलो लगाइदिने मान्छे चाहिँ को हो, कहाँ छ भन्दै खोज्दै गएको छ। हालेलुया। अनि खोज्दै गएको छ। नभए त उसले ओ दृष्टि पाएपछि त म चङ्गै भएछ, म घरमा उफ्रिँदै जानुपर्ने, अरू जग्गा उफ्रिँदै जानुपर्ने, तर गएन। तर उसले के गरेको छ भन्नुहोस् त, ऊ चङ्गा भएको मलाई यो निको पार्ने मान्छे चाहिँ को हो भन्दै उसले के गर्नु खाले खोज्दै खोज्दै गयो, प्रभुलाई भेटाएको छ। अनि जिन्दगीमा उसले कहिले पनि प्रभुलाई बिर्सेन। अनि जिन्दगीमा त्यो सिलोआमको तलाउलाई पनि उसले बिर्सेन, जहाँ चाहिँ मैले मुख धोएको थिएँ, आँखा पखालेको थिएँ, त्यहाँ म जाति भएको थिएँ, यो सिलोआममै म जाति भएको हो, यही तलाउको पानीले म धुँदै गर्दाखेरि म जाति भएको हो। अनि मेरो आँखामा हिलो लगाइदिने व्यक्तिले चाहिँ यहाँनिर मलाई पठाउनु भयो। तर उसले नि त्यो सिलोआमको तलाउ र नि प्रभु येशू ख्रीष्टलाई कहिले पनि बिर्सेन। हालेलुया। आज हामीले नि जुन चर्चले हामीलाई हुर्काएको छ नि, त्यो चर्चलाई कहिले पनि बिर्सिनु हुँदैन। जुन है येशूले हामीलाई उद्धार दिएको छ नि, येशूलाई कहिले पनि बिर्सिनु हुँदैन। आमेन। यो दुईवटा कुरालाई तपाईँले याद गर्नुहोस्। त्यो व्यक्तिले नि प्रभुलाई खोज्दै गएछ, कहिले पनि प्रभुदेखि ऊ टाढो गएन, भागेन। अनि जुन है तलाउ थियो नि, त्यो पानी सिलोआमको तलाउ थियो नि, जहाँ चाहिँ हिटी जस्तो पानी थियो नि, त्यहाँ पानी आउने हुन्थ्यो नि, त्यो ठाउँलाई पनि उसले कहिले पनि बिर्सेन। जहिले तहिले यसो अबै यहाँनिर मैले धुँदाखेरि म के भएको, पानी पखाल्दा म जाति भएको, कहिले बिर्सेन। सायद गोडगाड पनि गऱ्यो होला, सफा पनि गर्थ्यो होला। जक्कैलाई हेर्नुहोस् त, जक्कै रुखमा चढिरहेको थियो, अनि रुखमा चढेर नि बसिरहेको थियो। अनि रुखमा चढेर बसिरहेको बेलामा नि प्रभु येशू ख्रीष्ट यही बाटो भएर आउँछ भनेर उसलाई थाहा थियो। अनि बसिरहँदा नि साँच्ची नै प्रभुले तलबाट हेरेर जक्कै आउनु तिम्रो घरमा आज म बास गर्छु। अनि त्यो रुखको छेउमा आएर यही रुखमा हुँदाखेरि नि, यो रुखमा चढेर हेर्दाखेरि नि मलाई प्रभुले बोलाएको, उसले कहिले पनि त्यो रुखलाई बिर्सेन। यही रुखमा हुँदाखेरि नै मलाई प्रभुले देख्नुभयो र मलाई बोलाउनु भयो अनि मैले उद्धार पाएँ। त्यो रुख नमरिन्जेलसम्म नि जक्कैले त्यो रुखलाई बिर्सेन, त्यो रुखलाई हर दिन सम्झिरहे। हो किन भन्नुहोस् त? अनि आज मैले तपाईँलाई बताउँदै गरेको कुरा, तपाईँ मण्डली होसियारी हुनुहोस्। जुन चर्चमा तपाईँ आज हुर्किरहनु भएको छ नि, यो चर्चलाई कहिले नबिर्सिनुहोस्। हामीलाई साँच्चै नै दुःखमा चर्चले हामीलाई सपोर्ट गरेको छ। त्यो जक्कैले त्यो रुखलाई कहिले बिर्सेन, त्यो अन्धोले त्यो सिलोआमको त्यो तलाउलाई कहिले पनि बिर्सेन, पानी आउने त्यो पानीलाई त्यो ठाउँमा बिर्सेन। चङ्गाइ गर्ने त त्यो तलाउ होइन नि, पानी पनि होइन नि, तर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उद्धार दिनुहुने। तरै पनि त्यो व्यक्तिले नि त्यो ठाउँ कहिले बिर्सेन हौ, त्यो जग्गालाई उसले याद गरेको छ, त्यो ठाउँलाई सम्मान गरेको छ। हिँड्दै गर्दाखेरि यही ठाउँ म मुख धोएको, उसले त्यो ठाउँलाई स्याहार्थ्यो क्या। अनि आजको दिनमा नि मैले तपाईँलाई बताउँदै गरेको कुरा, नानीहरू पनि बढ्दैछ, सबैजना हाम्रो बढ्दै जान्छ, हाम्रो जवान जाने हुर्किँदै जान्छ, अरू कुराहरू गर्दै जान्छन्। तर कहिले पनि जिन्दगीमा तपाईँले जुन चर्चमा तपाईँ हुर्किनु भएको छ तपाईँले नभुल्नुहोस्। अनि जिन्दगीमा प्रभु येशू ख्रीष्ट जसले चाहिँ तपाईँलाई उद्धार दिएको छ, मुक्ति दिएको छ, प्रभुले तपाईँलाई शान्ति दिनुभएको छ, तपाईँले कहिले पनि प्रभुलाई नबिर्सिनुहोस्, जसद्वारा चाहिँ तपाईँ स्वर्गीय राज्यमा प्रवेश गर्नुहुन्छ। आमेन। अनि आजको दिन परमेश्वरले तपाईँ र मलाई यो कुराहरू के गरिराख्नु भएको छ, सिकाइरहनु भएको छ। अनि तपाईँले आफ्नो जीवनमा त्यो कुरालाई खेलिराख्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा धेरै आशिषहरू उहाँले दिनुहुन्छ। को छ होला र यहाँनिर अहिले बिमार नहुने, को छ होला र समस्या नहुने? सबै त्यस्तै प्रकारको कुराहरूमा हामी छौँ। संसारमा हामी आएको कारणले गर्दा हाम्रो जीवनमा त्यो कुराहरू छ, तर मेरो बिमारभन्दा ठुलो चाहिँ प्रभु हुनुहुन्छ। यो कुरा चाहिँ बिर्सिनु भएन। म आज घाँटी दुख्दामै म घरमा पल्टेर सुतिरहनु हुँदैन। मेरो घाँटी दुख्नुभन्दा ठुलो चाहिँ मेरो प्रभु हुनुहुन्छ। मेरो घरमा समस्या दुःख छ, मलाई पैसा रुपियाँ छैन, त्योभन्दा ठुलो प्रभु हुनुहुन्छ। अरे त्यो कुरो पनि हामी सेक्रिफाइस त्यसमा पनि गर्नु सकेन भने त बोलाएकोमा हामी बोलाएको झुन्डमा हुन्छ, चुनेको खेलेर राख्नुहोस्, आफ्नो जीवनमा खेलेर राख्नुहोस् र तपाईँले खेलाउनुहोस्। रिस उठ्दो मान्छे र दामी मान्छे र रिस उठ्दो मान्छेको अनुहार ल्याउनुहोस्, अगाडि राखेर तपाईँले के गर्नुहोस्, खेलाउनुहोस्, मनमा खेलाउनुहोस् हो। त्यहाँबाट चाहिँ मनपर्ने मान्छेको ठाउँमा त्यो व्यक्तिलाई पनि राख्न सक्नुहोस्। अनि तपाईँको जीवनमा परमेश्वरले तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा नभएको कुराहरू परमेश्वरले पुरा गर्नुहुनेछ। आमेन। र तपाईँलाई म एउटा सूचना फेरि बताउँ, आउँदो शनिबार चाहिँ हाम्रो दाजु युनाइटेड बाबुहरूको सङ्गति छ हाम्रो यही चर्चमा। हामी तपाईँ सबैजना हामी 1 बजीको समयमा हाम्रो हुन्छ। 1 बजी चाहिँ हामी यहाँनिर भेला हुनुपर्ने हुन्छ र हाम्रो चर्चमा त धेरै बाबुहरू छ, दाजुभाइहरू छ। अनि त्यसले गर्दाखेरि यो पालि शनिबार 18 तारिक पर्छ। अनि दाजु युनाइटेड सेवकाई दाजुभाइको हामी सबै भेला भएर गर्नेछौँ र योपालि हामी सञ्चालन हामी गर्दैनौँ, तपाईँ बाबुहरूलाई मौका दिन्छौँ, तपाईँले मौका पाउनुहुनेछ। अनि तपाईँले त्यो सेवकालाई सञ्चालन गर्नुपर्ने हुन्छ। आराधना अर्कै चर्चले गर्छ, वचन अर्कै चर्चले गर्छ। र त्यसले गर्दा तपाईँले हामी बाबुहरूलाई पनि तपाईँले पनि यो कुरोमा अग्रसर हुँदै यो सेवकामा तपाईँहरू बढ्ने हामी तपाईँलाई आह्वान गर्छौँ। अनि आउँदो पालि हाम्रो कटेज फेलोसिप चाहिँ अब हाम्रो तल ज्याकुब परिवारमा, तर अब हामीले एउटा अस्ति मैले तपाईँलाई भन्दै थिएँ हामी फास्टिङ प्रार्थना पनि गर्नुपर्छ भनेर, अनि त्यो अलिकति त्यहाँ बाक्लो भएको जस्तो महसुस मलाई भइरहेको छ। अब फास्टिङ प्रार्थना र सेवकाई अघि हामी बात पनि मार्दै थियौँ, अनि मैले अहिले सोच्दैछु फेरि सेकेन्डमा हामी अहिले भरे बात मार्छौँ। अनि फास्टिङ प्रार्थनामै सेवकाई पनि गर्ने हो त्यो पनि हुँदै थियो, त्यसले गर्दाखेरि फास्टिङ प्रार्थना चाहिँ अलिक छुट्टै हो, बेग्लै हो है। त्यहाँ हामी सबैजना पनि भेला हुन सक्छौँ, 10 जना पनि भेला हुन सक्छौँ हो, 5जना पनि भेला हुन सक्छौँ, 2जना पनि भेला हुन सक्छौँ, एक्लै पनि हुन सक्छौँ फास्टिङ प्रार्थनामा।
है, डल्लै पनि भेला हुन सक्छौँ यो फास्टिङ प्रार्थनामा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ आज फेरि फास्टिङ प्रार्थनाको महत्त्व तपाईँलाई थाहा छ। त्यसै प्रार्थना गरेको र फास्टिङ गरेकोमा धेरै अन्तर कुराहरू छ। प्रभुले चेलालाई भन्नुभएको कुरा हामी त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै प्रार्थनाहरू गर्दै गर्दै आयौँ र के एउटा भनेछ नि, नो फास्टिङ त नो लास्टिङ हो, नो के अरे फास्टिङ त नो लास्टिङ अरे, चर्चको मान्छेको लास्टिङ हुँदैन भनेको छ हो। पार्नुपर्छ भन्ने छैन, हामी शनिबार पनि फास्टिङलाई हामी गर्न सक्छौँ। यो फास्टिङ चाहिँ यस्तो खालको प्रार्थना हामीले गर्नुपर्ने हुन्छ। त्यो गेत्रेङ मेत्रेङ प्रार्थना नगरेर चाहिँ इम्पोर्टेन्ट प्रार्थनालाई गरेर चाहिँ अलिक शक्तिशाली तरिकाले, अलिक खरो तरिकाले हामीले जब प्रार्थना गर्छौँ भने गर्नुपर्ने चाहिँ अलिकति त्यो मोडिफाई, त्यसलाई अलिकति के भनौँ, त्यो सेवकाईलाई फास्टिङ प्रार्थनालाई अलिकति हामी त्यसलाई के दिउँ, ग्रोथ दिउँ, अर्थात् त्यसलाई अलिकति नयाँ के दिउँ, परिभाषा दिएर अझै राम्रो तरिकाले गर्ने गरौँ। त्यसले गर्दाखेरि चाहिँ बिमारीको निम्ति विशेष अलिकति त अलि हामीलाई समस्या भएको अरू कुरो छैन, मेरोमा अहिले पैसा छैन, दुःख भइरहेछ पढाउनुको लागि, त्यो अर्कै कुरा हो। तर बिमारको लागि चाहिँ सबैभन्दा पहिलोचोटि हामी के गरौँ, प्रार्थना गरौँ अनि नयाँ आत्माको लागि प्रार्थना गरौँ। र मण्डलीमा धेरै झुटो शिक्षाहरू आइरहेको कुराहरू छ, जुन कुराबाट हामी होसियार। एउटा अस्ति मैले एउटा झुटो शिक्षा हेर्दै थिएँ, अनि उहाँले भन्नुभयो जो अन्य भाषा बोल्दैन त्यो स्वर्गै जाँदैन भन्दै थियो। अन्त इन्टरभ्यू दिनेले भन्दै थियो, अन्त अन्य भाषा बोल्ने नबोल्ने जाँदैन, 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 एक जाँदैन। त्यो पेन्टिकोस्टको दिन 120जना अन्य भाषा बोलेको छ। ल फेरि आयो भने म सायद त्यो ग्रुपमा तपाईँलाई सेन्ड गर्छु, दामी बोलेको छ, बोल्नु चाहिँ पहिला दामी बोल्यो, म त जिरो भएँ नि, अन्त अन्य भाषा बोलेन, अन्त म त स्वर्गै नजाने भएँ नि। अन्त भनेपछि त्यो प्रकारको शिक्षाहरू अहिले आउँदै गरेको प्रभुको छोराछोरीले यो भिडियोलाई चाहिँ बन्द गर्नुहोस् है। अनि यो विचार कतिजना बिमारी है, अनि मण्डली विशेष मण्डलीहरू फुट्दैछ, हर जग्गा मण्डली के हुँदैछ, फुट्दैछ। त्यसको लागि प्रार्थना बेसी लामो विषय हुँदैन, अनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट विषय, अरू त अब टाउको दुखेको चाहिँ है, तपाईँले पर दोकानमा गएर दबाई खानु चट्टै हुन्छ, त्यसको लागि प्रार्थना गर्नु नलाउनुहोस्। एकछिनमा टाउको दुख्यो भन्दामै हामी एकछिन रिङ्गटा चल्यो भन्दामै त्यो प्रार्थना गर्नु राम्रै कुरा हो। अब दबाई खानुभन्दा प्रार्थना गरेर जाति भएको राम्रो हो, तर एउटा हुन्छ नि, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो खर्रो प्रार्थनालाई अलिकति शक्तिशाली तरिकाले हामी गरौँ। एकदम हाम्रो जीवनबाट एकदमै निस्वार्थ तरिकाले है, पवित्रताले हामी प्रार्थना गरौँ, ताकि त्यो प्रार्थनाद्वारा चाहिँ हाम्रो त्यो सक्सेस होस्। आमेन। र हुन्छ, हामी त्यो सेवकाईलाई त्यो प्रकारले हामी मिलाउँदै जानेछौँ। र ए तपाईँकोमा हो, ए हुन्छ हुन्छ, हामी योपालिको सेवकाई उहाँकोमा हुन्छ। हामी त्यो उपवास प्रार्थनालाई हामी म बिचमा तपाईँलाई भन्छु शनिबार पार्छौँ। शनिबार पारे राम्रो हुन्छ जस्तो मलाई लाग्यो है। हुन्छ, तपाईँलाई सुविधा होस् है। म त बिहिबारै भने सही छु, शुक्रबार पनि सही छु है, म त सोमबार पनि सही छु, तर शनिबार गऱ्यो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्यो। किनभने शनिबार कतै अब आज नागै बसेर पनि प्रार्थनामा बस्नु सक्छ, भोलि पनि छुट्टी, दुई त आफ्नो पनि काम गर्नु पनि पाउने। त्यसले गर्दाखेरि त्यो प्रकारले हामी शनिबारलाई मिलाएर म तपाईँलाई ग्रुपमा हालिदिन्छु। र आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँबाट हामी है खडा हुनेछौँ र हामी अन्तिम प्रार्थना गरेर हाम्रो समय गयो, हामी है अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना गरेर।
सम्पूर्ण मण्डलीलाई जय मसीह। आउनुहोस्, हामी सबै शिर झुकाएर अन्तिम प्रार्थना गर्नेछौँ ल। 1 नबजिरहेछ, मैले त घडी हेरेको थिइनँ, 1 बजिसक्यो होला भनेको त उहाँले बिचरा छिटो छिटो गर्नु भइरहेको रहेछ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद महान दयालु पिता परमेश्वर बाबा, विशेष गरी यस समय हामी तपाईँलाई सर्वमण्डल मिलेर फेरि पनि हृदय खोलेर धन्यवाद दिन्छौँ। कारण पिता परमेश्वर बाबा, तपाईँले हामीलाई सुरुदेखि यो घडीसम्म सुरक्षित शान्ति तपाईँको हरेक कुराहरू सिकाउँदै अनि यहाँसम्म ल्याउनु भयो। यो सम्पूर्ण कुराहरूको लागि चाहिँ हामी मण्डली मिलेर धन्यवाद दिन्छौँ। फेरि पिता परमेश्वर बाबा, सुरुमा हामीले तपाईँलाई भजनले, प्रार्थनाले अनि पिता परमेश्वर बाबा प्रेजेन्ट वर्सिपले, कोरियर टिमहरूले, आराधनाले, भेटीले, हो पिता परमेश्वर, कन्डकज्यूले उहाँको सङ्गतिभित्र रहेर तपाईँलाई जे पनि हामीले दियौँ पिता परमेश्वर बुवा, साँच्चै तपाईँ धेरै खुसी हुनुभयो। अनि अन्तरालमा आएर पिता परमेश्वर बुवा, हाम्रो पास्टरज्यूबाट जो हामीले वचनहरू सुनेका छौँ, यो साँच्चै नै चुनौतीपूर्ण छ। अब हामीले सुनेर मात्र होइन, देखेर मात्र होइन, सबै कुरा गर्नुपर्ने अब हाम्रो मण्डलीको जिम्मेवारी भएको छ। सम्पूर्ण सदस्य हामी साँच्चै नै अटल बलियो भन्ने छ भने हामी साँच्चै नै तपाईँलाई कमिटमेन्ट गर्दछौँ। धन्यवाद सम्पूर्ण कुराको लागि। अनि जस्तो प्रकारको वचनहरू सुनेका छौँ, हाम्रो पास्टर बाबुज्यूहरूलाई अझै मात्रामा धेरै मात्राको आशीर्वाद दिनुहोस्। स्वर्गीय ज्ञान, विवेक, सामर्थ्य, शक्ति, पवित्र आत्माको अगुवाईले गर्दै लानुहोस् भनी हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, हाम्रो मण्डलीलाई पनि तपाईँले यसरी नै बृहत रूपमा अघि बढाउँदै लानुहोस् भनी हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर बुवा, सम्पूर्ण कुराको लागि धन्यवाद। अब हामी यस ठाउँबाट, चर्च भवनबाट आफ्नो डेरातर्फ टाढा नजिक जहाँ पनि भए तापनि जान्छौँ, हाम्रो साथमा रहनुहोस्। अनि जो प्रकारको कामहरू छ त्यो कामहरू गर्नमा हामीलाई सहायता मद्दत गर्नुहोस्। अनि हामीले सुनिरहेको छौँ, जस घरमा यो जुनै सेवकाईहरू रहेको छ बुवा, जस छोरीले जस छोराले जस्तो प्रकारको भागहरू पाएका छन्, उनीहरूलाई आजदेखि नै तयारीको जीवन दिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। सबै मण्डली परिवारलाई तपाईँको हातमा राख्दै आजको सेवकाई सुरु अन्त तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष चाहन्छु। हे पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
हामी आशिषको प्रार्थना गर्नेछौँ। हामीहरूका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीको साथमा, वृद्धजन बालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सारा मण्डली परिवार हरेकको साथमा यसरी नै सदा अनि सर्वदा भइरहन्। आमेन। जय मसीह।